राजले हैसियतको कुरा गर्दा म त छाँगाबाट खसे जस्तै भएँ। जुनेको मतलबै नभए जस्तो कुरा गर्यो। उसको कुरा सुन्दाखेरि लाग्छ जुनेलाई उसले कहिले माया नै गरेको थिएन।
जुनेको लागि मरिहत्ते गर्ने मान्छेले कसरी यस्तो कुरा गर्यो? केही न केही त अवश्य छ, नत्र राज त्यस्तो बोल्ने मान्छे नै होइन।
जुनेले एक हप्ताको चुनौती दिएर आई, राजले यस्तो व्यवहार गर्छ। मैले त राज र जुने एक हुने आश नै मारे आमा।
म राजसँग एकचोटि कुरा गर्छु, आखिर उसले किन यस्तो व्यवहार गर्यो? म राज कहाँ गएर आउँछु।
उसको कुरा सुन्दाखेरि लाग्छ जुनेलाई उसले कहिले माया नै गरेको थिएन। जुनेले एक हप्ताको चुनौती दिएर आई, राजले यस्तो व्यवहार गर्छ। मैले त राज र जुने एक हुने आश नै मारे आमा।
काई साहब नमस्कार।
नमस्कार नमस्कार।
आज तपाईँलाई एकदम खुसी देख्छु त।
हो, आज म एकदमै खुसी छु। आज मेरो छोरीको बिहे पक्का गरेर आएको छु।
पार्वतीको बिहे, यो त खुसीको कुरा हो। अब गाउँमा धुमधामको बिहे हेर्न पाइने भयो।
बिहे चाहिँ धुमधामको नहोला जस्तो छ, तर मेरी छोरीले उसको खुसी चाहिँ पाउँदैछ।
कोसँग बिहे फिक्स भएको होला काई साहब?
अब मायाको छोरो राजसँग नि।
राजसँग? यो कसरी सम्भव छ?
किन सम्भव छैन र राज र पार्वतीको बिहे हुन?
राज त जुनेलाई भित्र्याउँछु भनेर ठुला ठुला कुरा गर्दा हिँड्थ्यो त। ऊ त समाज परिवर्तन गर्छु भन्दै सान दिन्थ्यो। अनि पार्वतीसँग बिहे गर्न कसरी मान्यो र?
काजी खानदानको छोरीसँग बिहे गर्न पाउँदा नमान्ने भन्ने पनि हुन्छ? बरु भाग्यमानी रहेछ राज, काजी परिवारको छोरीसँग बिहे गर्दैछ।
पैसा पावरवाला मान्छे पाएपछि पर्सौँदेखिको माया प्रेम त्याग्न नि तयार हुँदा रहेछन्।
हेर बाबु, अहिलेको जमानामा यो माया प्रेम भनेको सब बकवास हो। अब पैसा भएपछि महादेवको त तीन नेत्र खुल्छ भन्छन्। धन सम्पत्ति भएको परिवारसँग नाता जोड्न पाउँदा कसले अस्वीकार गर्छ?
ल काई साहब, खुसी लाग्यो, पार्वतीको बिहे हुन लागेछ।
बिहेमा बोलाउँछु, आउनुपर्छ है।
काजीको घरको बिहेमा नआउने भन्ने कुरा हुन्छ त?
ल ल बाबु, म अहिले गएँ है।
राज, के भयो भन्न, किन यो सब गर्दैछस्?
आमा प्लिज मलाई केही पनि नसोध्नु। किन के कसरी मलाई केही पनि थाहा छैन, तर म जे गर्दैछु एकदम सोचेर सम्झेर नै गर्दैछु।
हाम्रो के कुरा भएको थियो बिर्सिस?
हिजो सबै बिर्सिएँ, आज जे गर्दैछु भोलिको लागि सोचेर नै गर्दैछु।
भोलिको बारेमा सोचेको भए तैँले यस्तो निर्णय गर्दैन थिइस्। तैँले आजको बारेमा मात्रै सोचेको छस्।
आजसँग भोलि जोडिएको छ, कुरा बुझ्नुहोस् आमा।
तँ त सबैको लागि उदाहरण थिइस्। तेरो यो कदमले अरूलाई कति असर पर्छ बुझेको छस्?
अरूलाई के असर पर्छ भनेर अगाडि बढ्ने होइन, आफ्नो जीवनमा के असर पर्छ भनेर अगाडि बढ्ने हो आमा।
अनि पार्वतीलाई बिहे गरेर जुनेलाई बिर्सिन सक्छस्?
अब म जे पनि गर्न सक्छु आमा, पार्वतीलाई बिहे गरेर ल्याउन किन सक्दिनँ र? गएँ।
अनि जुने? अनि जुनेको के हुन्छ?
उनले देखेका सपनाहरू के हुन्छन्?
जुनेले देखेका सपना टुट्छन्। सपना टुटेर के भएर फेरि देख्छ उसले।
राज, के भयो? किन यसरी परिवर्तन भएको?
समयले परिवर्तन गरायो मलाई, म आफै परिवर्तन भएको होइन।
समयलाई दोष दिएर पन्छिन नखोज राज।
हो राज, तँ यसरी पन्छिन पाउँदैनस्। तैँले देखेको सपना, तैँले देखाएको सपना पुरा गर्नै पर्छ।
जबरजस्ती पनि हुन्छ भनेको। मैले विगतलाई बिर्सिएर अगाडि बढ्छु भन्न पाउँदिनँ।
विगत बिर्सिन त्यति सजिलो छ? खाएका कसम, गरेका बाचाहरूको कुनै मूल्य छैन।
मैले हिजो के गरेँ भन्ने कुरा सबै दिमागबाट हटाइसकेँ। अब म फेरि फर्केर त्यही कुरा सम्झिन चाहन्न। त्यसैले अब यो विषयमा केही पनि कुरा नगर्नुहोस्।
अनि जुने मरोस् बाँचोस् केही फरक पर्दैन तिमीलाई?
जीवनीले जुनेको बिहे गराइदिन्छु भनेको छ त किन चिन्ता गर्नुहुन्छ तपाईँ? जुनेले मलाई केही समय सम्झिन्छ, त्यसपछि आफ्नै गृहस्थीमा व्यस्त हुन्छ। यो कलियुग हो आमा, यहाँ कोही कसैको लागि रोएर मर्दैन।
तेरो यो कठोरपन देख्न पर्छ भन्ने मैले कल्पना समेत पनि गरेकी थिइनँ।
जिन्दगीमा सधैँ कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने हुँदैन आमा। कल्पनामा होइन, यथार्थमा बाँच्न सक्नुपर्छ।
वा राज, धेरै यथार्थमा बाँच्ने भएछौ। अब तिम्रो जीवनमा जुनेको कुनै स्थान छैन त?
छैन। र अब आइन्दा कसैको मुखबाट पनि म जुनेको नाम सुन्न चाहन्न।
राज, माया दिदी, राजलाई के भयो एक्कासी?
म आफै छक्क परेकी छु। हिजो बेलुकासम्म ठिक थियो, बिहान उठेदेखि बौलाउन थालेको छ।
राज र जुने बिछोडिनु पर्यो भने जुने त मर्छे, के गर्ने दिदी?
राज कुरा सुन्नै चाहँदैन, के गर्ने गर्ने।
दिदी केही गर्नुहोस्, नत्र दुवैले पछुताउनु पर्छ भोलि।
देखिहाल्यौ यस्तो गर्छ, तिमी आफै भन न के गर्ने।
राजले घर जग्गा बचाउन त्यस्तो निर्णय गरेको हो?
काजीको धम्की, ऋणको तनावले गर्दा धेरै नै चिन्तित थियो। जे भए पनि जुनेलाई भित्र्याउँछु भन्थ्यो। अघि काजी आएका थिए, उनलाई म पार्वतीसँग बिहे गर्छु भनेर वचन दियो।
काजी साहब, म पार्वतीसँग बिहे गर्न तयार छु।
राज, के भन्दैछस् त यो?
काजी साहब, तपाईँ बिहेको तयारी गर्नुहोस्। यही हप्ताभित्र राज र पार्वतीको बिहे हुन्छ।
राज, साँच्चै भनेको हो नि?
ठट्टा गर्ने कुरा होइन, यो बिहेको कुरा हो। तपाईँ गएर तयारी गर्नुहोस्।
ल, म आजैबाट बिहेको तयारी सुरु गर्छु।
तर बिहे साधारण तरिकाले मन्दिरबाट हुन्छ।
जे गरेर गरे पनि आखिर गर्ने बिहे नै हो, हुने दुईजना एक नै हो।
हुन्छ, तपाईँ उता तयारी गर्नुहोस्, हामी यता तयारी गर्छौँ। नमस्कार।
नमस्कार, नमस्कार।
राजबाट मलाई यो आशा थिएन दिदी। राज जस्तो सोच्ने मान्छेले आफूले माया गरेको मान्छेलाई मरे मरोस् बाँचे बाँचोस् कसरी भन्न सक्छ? जुनेले एक हप्ताको चुनौती दिई राज यस्तो गर्छ, अब के हुन्छ दिदी?
खै के हुन्छ हुन्छ, अब सबै भगवानको हातमा छोडिदिनुपर्छ। हामीले त के नै गर्न सक्छौँ र।
जुनेलाई अब के भन्ने होला, कसरी सम्झाउने होला दिदी?
चिन्ता नगर जानकी, हुने कुरा भएरै छोड्छ।
खै के के आपत आइलाग्ने हो कुन?
भयो होला। तातो पानी त खुवाउने मान्छे छैन। यो बुढा कहाँ गयो होला?
भनेपछि तिमीले मार्ने नै सोच्यौ होइन त?
हो सीता, अब म मेरो जिन्दगी आनन्दले जिउन चाहन्छु, तर डर पनि लाग्छ फस्छु कि भनेर।
डराएर होइन, आँटले काम गर।
सीता, मैले मेरो श्रीमती मारेपछि मलाई तिमीले साथ त दिन्छौ नि?
दिन्छु, म त सधैँ तिम्रो साथमा छु।
यति भएपछि अब मेरो हिम्मत बढ्छ।
छोरी,
ए बाबा आइपुग्नु भयो? अनि बाबा के भयो त कुरो?
तिमीलाई के लाग्छ के भयो होला?
पक्कै राजले नाटक गर्यो होला अनि जुनेलाई छोड्न सक्दिनँ भन्यो होला होइन त बाबा?
तिम्रो बाबा गएपछि अब त्यसले त्यस्तो भन्ने हिम्मत हुन्छ?
त्यसो भए के भन्यो त बाबा, भन्नु न।
छोरी, राजले तिमीसँग बिहे गर्छु भन्यो।
वाउ, हो र बाबा?
हो,
अनि कसरी मान्यो र?
म त्यहाँ गएर मायासँग कुरा गर्दै थिएँ। त्यो मायाले यताउता बाङ्गो बाङ्गो कुरा गर्दै थिए, तर एक्कासी भित्रबाट राज आएर म पार्वतीसँग बिहे गर्छु भन्यो।
तर जुनेलाई कसरी बिर्सिन सक्छु भन्यो त्यसले? जुने बिना त बाँच्न सक्दिनँ भनेर मरिहत्ते गर्थ्यो त।
जब पावरफुल मान्छेसँग सम्बन्ध जोड्ने लाग्छ नि, तब उसलाई छिना मसिना कुराको महत्त्व हुँदैन। हाम्रो अगाडि ती दुई कौडीका परिवारको के हैसियत छ र हामीलाई छोडेर दलित रोजोस्। अब तिमीले केही सोच्नु पर्दैन, मात्र बिहेको तयारी गर।
हुन्छ बाबा, दायाँ बायाँ केही पनि सोच्दिनँ, बिहे हुन्छ भनेपछि सोचेर के फाइदा। Thank you बाबा, मेरो जीवनको सबैभन्दा ठुलो खुसी दिनुभएकोमा thank you so much.
तिम्रो खुसी नै मेरो लागि सार्थक हो छोरी।
भाइ, देखायो होइन आफ्नो रूप? गफ दिन्छौ भन्ने थाहा थियो, तर खत्तमै रहेछौ भने अहिले थाहा भयो।
के भयो दाइ, के गरेर मैले?
जुनेसँग बिहे गर्छु भनेर गफ दिएको होइन? गफ दिनलाई म नेता होइन भन्दै खोक्याएको थियौ त, कहाँ गयो तिम्रो आदर्शको कुरा? जुनेलाई छोडेर काजीको छोरी पार्वतीसँग बिहे गर्ने भयो होइन?
परिस्थिति दाइ, परिस्थितिले मान्छेलाई जे पनि गर्न बाध्य बनाउँदो रहेछ।
के परिस्थिति भन्छौ? सिधै भन न, काजीको सम्पत्तिले तान्यो तिमीलाई। जुनेसँग बिहे गर्यो भने घरबारी जाने नै भयो, सँगसँगै जीवन पनि तनावमै बित्ने। अब काजीको छोरीसँग बिहे गरे जीवन ऐसो आराममा बित्ने। कसले सुन छोडेर पित्तल रोज्छ होइन र?
मर्नुभन्दा बौलाउनु बेस भन्छन्, मलाई पनि त्यही भएको हो दाइ। त्यही भएर मलाई खत्तम भने पनि भन्नुहोस्, गफाडी भने पनि भन्नुहोस्, जे भन्न मन लाग्छ भन्दा हुन्छ, किनकि म जे गर्दैछु ठिक गर्दैछु।
समाज परिवर्तन गर्छु भन्ने केटाले यस्तो बोलेको सुहाएन। भाइ, नसक्ने कुरामा जिद्दी गर्नुहुन्न।
जुन कुरा सकिँदैन नि त्यो कुराबाट टाढै बसे आनन्दै हुन्छ। हुन त दलित भित्र्याएर दुनियाँ टाउको दुख्नुभन्दा काजीको छोरी बिहे गर्न लायो, राम्रै गर्यो। काजीको सम्पत्ति पनि पाइने, समाजको अनेक झन्झट पनि नहुने।
ठिक भन्नुभयो दाइ, न अब मलाई समाजको डर न परिवारको चिन्ता, अब त सबै राम्रो हुन्छ।
अनि जुनेसँगको यत्रो वर्षको सम्बन्ध बिर्सिन सक्छौ? जुनेले बिर्सिन सक्छ?
यो संसारमा बिछोडपछि सबै मान्छे मरेका त छैनन् नि, अरू जसरी बाँचेका छन् हामी पनि त्यसरी नै बाँच्छौँ।
ल ल, अब तुरुन्तै बिहे भने हो क्या रे, तयारी गर। तिमीले गर्न लागेको बिहेमा म पनि खुसी छु।
हो दाइ, बिहेको तयारी गर्नु छ, जान्छु, पैसा पनि जुटाउनै पर्यो।
खासै ठुलो बिहे नगर्ने भन्थे काजी, के गाह्रो भएर?
सानै बिहे भए पनि खर्च त लागिहाल्छ नि दाइ।
खर्च धेरै लाग्यो नि कम लाग्यो नि किन चिन्ता गर्छौ, काजीले बेहोरिहाल्छ नि।
कमसेकम बिहे त आफ्नै खर्चले गरौँ भन्ने सोचेको छु दाइ, त्यही भएर पैसा सापट्टि खोज्दै हिँडेको। पर हरिलाल काकाले परेको बेलामा सहयोग गर्छु भन्नुहुन्थ्यो, त्यही भएर उहाँकोमा जान लागेको।
ए ल ल, ठिकै हो, बिहेमा नि ससुरालीको पैसा के युज गर्नु, बिहेपछि त सम्पत्ति नै सम्पत्ति, त्यही सम्पत्ति दिएर ऋण तिर्दा भइहाल्छ नि।
ल ल दाइ, जान्छु।
धनदेखि महादेव पनि तीन नेत्र भन्छ, हो रहेछ। अब वर्षौँदेखिको माया पनि भुल्न सकेछ राजले। ठिकै हो, दलितसँग बिहे गरे भए जिन्दगीभर तनाव हुन्थ्यो, समाजको तिरस्कार सहनु पर्थ्यो। जे गर्यो एकदमै राम्रो निर्णय गरे राजले।
तँ यहाँ किन आएको? जुनेलाई त मबाट छुटाएर लगिसकिस्।
राज, म माफी माग्न आएको। मबाट गल्ती भयो। अरूको कुरा सुनेर मैले तिमीलाई र जुनेलाई अलग गर्न खोजेँ।
अरूको कुरा सुनेर तैँले गल्ती गरिस्। तैँले आफ्नो बहिनीको खुसी देखिनस् होइन? अझ मलाई त भिखारी भन्दै थिइस्, अहिले यहाँ चाहिँ के गर्न आएको त?
राज, भयो, अब मलाई लज्जित नबनाऊ। म कति गलत थिएँ भन्ने कुरा बल्ल बुझ्दैछु।
अब ढिला बुझिछस् जीवने, तैँले मबाट तेरो बहिनी छुटाएर लगिस्, मैले सधैँको लागि छोडिदिएँ।
राज, के भनेको यस्तो? म मेरो गल्तीको सजाय मेरो बहिनीलाई दिन चाहन्न। तिमीले जुनेलाई छोड्न पाउँदैनौ।
जबरजस्ती पनि माया हुन्छ, माया गर्नलाई त सबै कुरा मिल्नुपर्छ। तैँले मेरो हैसियत देखाइस् मलाई, मैले देखेँ र बुझेँ पनि। मैले तेरो बहिनीलाई यहाँ ल्याएर के गर्ने? न बाँसको टुङ्गो छ मेरो, न घाँसको। म त भिख मागेर पनि आफ्नो जीवन गुजारा गर्न सक्छु, तर तेरो बहिनीलाई म सँगसँगै भिख माग्न कसरी लिएर जाउँ म?
राज, तिमी त मनको धनी मान्छे हौ। तिमीले अहिलेको समस्याको पनि समाधान गर्न सक्छौ। तिमीले मेरो बहिनी जुनेलाई खुसी राख्न सक्छौ, अभावमा पनि खुसी हुन सक्छौ।
भयो जीवने, जा, म तँसँग कुरै गर्न चाहन्न। त आफ्नो बहिनीको अरू कसैसँग बिहे गराउन चाहन्थिस् होइन, गर, मलाई केही पनि फरक पर्दैन।
बिन्ती राज, मलाई माफ गरिदेऊ। जुनेलाई अब तिमी आफ्नो बनाऊ।
तैँले छोड भने छोड्नु पर्ने, अनि तैँले बिहे गर भने गर्नुपर्ने, के हामी तेरो कठपुतली हौ?
राज, के गरेको? छोड्दे जीवनलाई।
आमा, यसलाई यहाँबाट जा भन्नुहोस्, म यसको अनुहार पनि हेर्न चाहन्न।
के भयो तँलाई? किन अहिले आएर यस्तो कुरा गरेको?
मैले मेरो औकात देखेँ, यसले मलाई मेरो औकात देखायो। हामी जस्तो औकात नभएको मान्छेको घरमा यो के गर्दैछ?
आन्टी, म राजसँग माफी माग्न आएको।
राज, जीवनले आफ्नो गल्तीको महसुस गरिसक्यो, किन यस्तो व्यवहार गर्छस्? माफी दे, कसरी अगाडि बढ्ने हो सल्लाह गर।
मलाई कसैको सल्लाहको आवश्यकता छैन। मैले के गर्ने सोचिसकेँ र निर्णय पनि गरिसकेँ।
राज, तिमीले जस्तो निर्णय लिए पनि मेरी बहिनीलाई साथमै राख्ने निर्णय लिग। म तिमी बिना मेरो बहिनी तडपिएको हेर्न सक्दिनँ।
राजले अहिले जे जति गरिरहेको छ सबै मेरै कारणले गर्दा हो। मैले राजबाट जुनेलाई छुटाउने कोसिस गर्न हुँदैन थियो। सूर्यको बहकाउमा आएर मैले किन यस्तो निर्णय गरेँ? म नि अपराधी हुँ। राजले अहिले जे जस्तो गरिरहेको छ सबै मेरै कारणले गरेको हो।
उसले जुनेलाई जहाँ बिहे गरे पनि केही फरक पर्दैन भन्यो। राज यति कठोर बन्नुमा मेरै हात छ। म हुँ राज र जुनेको अपराधी। यदि यिनीहरूको माया छुट्यो भने यसको मुख्य दोषी म नै हुनेछु। मेरै कारण राज र जुने अलग हुँदैछन्। मैले किन बुद्धि पुर्याइन? मैले किन यस्तो गरेँ? कसरी यसको प्रायश्चित गरौँ? कसरी राज र जुनेलाई एक गरौँ? आफ्नो माया पाउनको लागि आफ्नो प्राणको नै बलिदान दिन पनि तयार हुने गर्छन् मान्छे। तर आज मैले त्यही एक माया गर्ने जोडीलाई अलग बनाउन खोजेँ। योभन्दा ठुलो अपराध के हुन सक्ला र? थाहा छैन यो अपराधको सजाय मैले के भोग्नुपर्ने हो। तर भगवान, बिन्ती छ, राज र जुनेलाई फेरि पनि एक गराइदिनुहोस्।
अनि जुनेको के हुन्छ? उनले देखेका सपनाहरू के हुन्छन्?
जुनेले देखेका सपना टुट्छन्। सपना टुटेर के भएर फेरि देख्छ उसले।
राज, के भयो? किन यसरी परिवर्तन भएको?
समयले परिवर्तन गरायो मलाई, म आफै परिवर्तन भएको होइन।
समयलाई दोष दिएर पन्छिन नखोज राज।
हो राज, तँ यसरी पन्छिन पाउँदैनस्। तैँले देखेको सपना, तैँले देखाएको सपना पुरा गर्नै पर्छ।
जबरजस्ती पनि हुन्छ भनेको मैले विगतलाई बिर्सिएर अगाडि बढ्छु भन्न पाउँदिनँ।
विगत बिर्सिन त्यति सजिलो छ? खाएका कसम, गरेका बाचाहरूको कुनै मूल्य छैन।
मैले हिजो के गरेँ भन्ने कुरा सबै दिमागबाट हटाइसकेँ। अब म फेरि फर्केर त्यही कुरा सम्झिन चाहन्न। त्यसैले अब यो विषयमा केही पनि कुरा नगर्नुहोस्।
अनि जुने मरोस् बाँचोस् केही फरक पर्दैन तिमीलाई?
जीवनीले जुनेको बिहे गराइदिन्छु भनेको छ त, किन चिन्ता गर्नुहुन्छ तपाईँ? जुनेले मलाई केही समय सम्झिन्छ, त्यसपछि आफ्नै गृहस्थीमा व्यस्त हुन्छ। यो कलियुग हो आमा, यहाँ कोही कसैको लागि रोएर मर्दैन।
तेरो यो कठोरपन देख्न पर्छ भन्ने मैले कल्पना समेत पनि गरेकी थिइनँ।
जिन्दगीमा सधैँ कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने हुँदैन आमा। कल्पनामा होइन, यथार्थमा बाँच्न सक्नुपर्छ।
वा राज, धेरै यथार्थमा बाँच्ने भएछौ। अब तिम्रो जीवनमा जुनेको कुनै स्थान छैन त?
छैन। र अब आइन्दा कसैको मुखबाट पनि म जुनेको नाम सुन्न चाहन्न।
राज, माया दिदी, राजलाई के भयो एक्कासी?
म आफै छक्क परेकी छु। हिजो बेलुकासम्म ठिक थियो, बिहान उठेदेखि बौलाउन थालेको छ। काजीको धम्की, ऋणको तनावले गर्दा धेरै नै चिन्तित थियो। जे भए पनि जुनेलाई भित्र्याउँछु भन्थ्यो।
आमा, के भयो? के सोच्नु भएको?
के होइन छोरी, त्यत्तिकै।
राजको घरमा जानुभएको थियो, के भयो कुरा?
अघि काजी आएका थिए, उनलाई म पार्वतीसँग बिहे गर्छु भनेर वचन दियो।
आमा, के भयो? के सोच्नु भएको? भन्नु न, राजले के भन्यो?
राज धेरै परिवर्तन भएछ छोरी। राजले हाम्रो बारेमा अनि आफ्नो उद्देश्यको बारेमा सोच्न छोडेछ।
मतलब के भन्यो? प्रश्न भन्नुहोस् न।
राजले तँलाई बिर्सेर पार्वतीसँग बिहे गर्ने निर्णय गरेछ।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो छोरी, म ठिक भन्दैछु। म यहाँबाट राजको घर गएको थिएँ, त्यसपछि त्यहाँ। अनि जुनेको के हुन्छ? उनले देखेका सपनाहरू के हुन्छन्?
जुनेले देखेका सपना टुट्छन्। सपना टुटेर के भएर फेरि देख्छ उसले।
राज, के भयो? किन यसरी परिवर्तन भएको?
समयले परिवर्तन गरायो मलाई, म आफै परिवर्तन भएको होइन।
समयलाई दोष दिएर पन्छिन नखोज राज।
हो राज, तँ यसरी पन्छिन पाउँदैनस्।
तैँले देखेको सपना, तैँले देखाएको सपना पुरा गर्नै पर्छ।
जबरजस्ती पनि हुन्छ भनेको मैले विगतलाई बिर्सिएर अगाडि बढ्छु भन्न पाउँदिनँ।
विगत बिर्सिन त्यति सजिलो छ? खाएका कसम, गरेका बाचाहरूको कुनै मूल्य छैन।
मैले हिजो के गरेँ भन्ने कुरा सबै दिमागबाट हटाइसकेँ। अब म फेरि फर्केर त्यही कुरा सम्झिन चाहन्न। त्यसैले अब यो विषयमा केही पनि कुरा नगर्नुहोस्।
अनि जुने मरोस् बाँचोस् केही फरक पर्दैन तिमीलाई?
जीवनीले जुनेको बिहे गराइदिन्छु भनेको छ त, किन चिन्ता गर्नुहुन्छ तपाईँ? जुनेले मलाई केही समय सम्झिन्छ, त्यसपछि आफ्नै गृहस्थीमा व्यस्त हुन्छ। यो कलियुग हो आमा, यहाँ कोही कसैको लागि रोएर मर्दैन।
तेरो यो कठोरपन देख्न पर्छ भन्ने मैले कल्पना समेत पनि गरेकी थिइनँ।
जिन्दगीमा सधैँ कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने हुँदैन आमा। कल्पनामा होइन, यथार्थमा बाँच्न सक्नुपर्छ।
वा राज, धेरै यथार्थमा बाँच्ने भएछौ। अब तिम्रो जीवनमा जुनेको कुनै स्थान छैन त?
छैन। र अब आइन्दा कसैको मुखबाट पनि म जुनेको नाम सुन्न चाहन्न।
आमा, राजले यस्तो कसरी गर्न सक्छ? कसरी बिर्सिन सक्यो हामीले खाएको कसम? म अहिले गएर राजसँग कुरा गर्छु।
जुने, जुने, अब राजले हाम्रो कुरा सुन्दैन। जुने सुन्दैन।
आमा, के भयो?
जे नहुनु पर्ने थियो त्यही भयो छोरा। राजले पार्वतीसँग बिहे गर्ने निर्णय गरेछ।
मेरो गल्तीको कारण राजले यस्तो निर्णय लिएको आमा। म हुँ दोषी। मैले किन यस्तो पाप गरेँ?
तेरो कारण होइन, घर जग्गा बचाउन राजले त्यस्तो निर्णय गरेको हुन सक्छ।
हामी गरिब कहिले पनि हाम्रो आफ्नो खुसीले बाँच्न पाउँदा रहेनछौँ आमा। गरिब भएर जन्मिनु नै हाम्रो अभिशाप रहेछ।
हेलो,
हेलो राज, आज तिमीले मलाई ठुलो खुसी दिएका छौ। तिमीलाई म कसरी thank you भनौँ?
Thank you भन्नु पर्दैन पार्वती। तिमी मलाई यति धेरै माया गर्दिरहेछौ, त्यही भएर तिम्रो मायाको कदर गरेको मात्र हो।
म तिमीलाई संसारको सारा खुसी दिन्छु अनि माया पनि।
सायद म भाग्यमानी भएर होला तिमीलाई पाउन लागे। बरु मैले चाहिँ तिमीलाई कति धेरै नराम्रो व्यवहार गरेको थिएँ, मलाई माफ गरिदियो है पार्वती। I am sorry.
तिमीले सरी भन्नु पर्दैन राज, तिमी त मेरो जिन्दगी हो। तिमीलाई पहिलोचोटि देख्दैमा मैले मेरो मनमुटुमा सजाएको थिएँ। तिमीसँग बिहे होस् भनेर मैले हरेक दिन भगवानसँग मागेको थिएँ। आज भगवानले मेरो पुकार सुनिदिनु भयो। राज, म अब हाम्रो बिहेको पर्खाइमा छु। बिहेपछि तिमीलाई म अहिलेको सबै तनावबाट मुक्त गराउँछु।
पार्वती, अब तिमीले भगवान्सँग मेरो माग गरेकी रहेछौ, त्यही भएर भगवान्ले तिम्रो चाहना बुझेर तिमीसँग मेरो बिहे हुने वातावरण गराए।
कहाँ छौ राज? तिमीसँग भेट्न आउने मन छ।
अहिले त म सानो कामले हरिलाल काकाकोमा जाँदैछु।
ल, अब फर्केपछि मलाई भेट ल।
ल, अहिले चाहिँ फोन राख्छु है।
बाई राज।
बाई।
काई साहब, म पार्वतीसँग बिहे गर्न तयार छु।
राज, के भन्दैछस् तँ यो?
काई साहब, तपाईँ बिहेको तयारी गर्नुहोस्। यही हप्ताभित्र राज र पार्वतीको बिहे हुन्छ।
राज, साँच्चै भनेको हो नि?
ठट्टा गर्ने कुरा होइन, यो बिहेको कुरा हो। तपाईँ गएर तयारी गर्नुहोस्।
ल, म आजैबाट बिहेको तयारी सुरु गर्छु।
तर बिहे साधारण तरिकाले मन्दिरबाट हुन्छ।
जे गरेर गरे पनि आखिर गर्ने बिहे नै हो। हुने दुईजना एक नै हो।
हुन्छ, तपाईँ उता तयारी गर्नुहोस्, हामी यता तयारी गर्छौँ। नमस्कार।
नमस्कार, नमस्कार।
अनि जुने? अनि जुनेको के हुन्छ? उनले देखेका सपनाहरू के हुन्छन्?
जुनेले देखेका सपना टुट्छन्। सपना टुटेर के भएर फेरि देख्छ उसले।
राज, के भयो? किन यसरी परिवर्तन भएको?
समयले परिवर्तन गरायो मलाई, म आफै परिवर्तन भएको होइन।
समयलाई दोष दिएर पन्छिन नखोज राज।
हो राज, तँ यसरी पन्छिन पाउँदैनस्। तैँले देखेको सपना, तैँले देखाएको सपना पुरा गर्नै पर्छ।
जबरजस्ती पनि हुन्छ भनेको। मैले विगतलाई बिर्सिएर अगाडि बढ्छु भन्न पाउँदिनँ।
विगत बिर्सिन त्यति सजिलो छ? खाएका कसम, गरेका बाचाहरूको कुनै मूल्य छैन।
मैले हिजो के गरेँ भन्ने कुरा सबै दिमागबाट हटाइसकेँ। अब म फेरि फर्केर त्यही कुरा सम्झिन चाहन्न। त्यसैले अब यो विषयमा केही पनि कुरा नगर्नुहोस्।
अनि जुने मरोस् बाँचोस् केही फरक पर्दैन तिमीलाई?
जीवनीले जुनेको बिहे गराइदिन्छु भनेको छ त, किन चिन्ता गर्नुहुन्छ तपाईँ? जुनेले मलाई केही समय सम्झिन्छ, त्यसपछि आफ्नै गृहस्थीमा व्यस्त हुन्छ। यो कलियुग हो आमा, यहाँ कोही कसैको लागि रोएर मर्दैन।
तेरो यो कठोरपन देख्न पर्छ भन्ने मैले कल्पना समेत पनि गरेकी थिइनँ।
जिन्दगीमा सधैँ कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने हुँदैन आमा। कल्पनामा होइन, यथार्थमा बाँच्न सक्नुपर्छ।
वा राज, धेरै यथार्थमा बाँच्ने भएछौ। अब तिम्रो जीवनमा जुनेको कुनै स्थान छैन त?
छैन। र अब आइन्दा कसैको मुखबाट पनि म जुनेको नाम सुन्न चाहन्न।
राज, माया दिदी, राजलाई के भयो एक्कासी?
म आफै छक्क परेकी छु। हिजो बेलुकासम्म ठिक थियो, बिहान उठेदेखि बौलाउन थालेको छ।
राज र जुने बिछोडिनु पर्यो भने जुने त मर्छे, के गर्ने दिदी?
राज कुरा सुन्नै चाहँदैन, के गर्ने गर्ने?
दिदी केही गर्नुहोस्, नत्र दुवैले पछुताउनु पर्छ भोलि।
देखिहाल्यौ, यस्तो गर्छ। तिमी आफै भन न के गर्ने? राजले यस्तो गर्ला भन्ने सोचेको पनि थिइनँ। जसको लागि मर्न खोज्यो उसैलाई लत्याउँदैछ। के सोचेर यस्तो निर्णय गर्यो होला? आफूले बोलेको कुरामा अडिग रहने मान्छे आज किन पछि हट्दैछ? यो सब स्थिति आउनुमा राजको बाउको हात छ। हामीलाई यहाँ अलपत्र पार्ने उद्देश्य लिएर राजको बाउले पैसा लिएर गएका रहेछन्। यदि यहाँ चित्तै नबुझेको भए पनि भनेको भए त समाधान गर्न सकिन्थ्यो होला। अब राजले जे गर्दैछ घर जग्गा बचाउन गर्दैछ। घर जग्गा बचाउन आफ्नो मनलाई मार्दैछ। तर भोलिको दिनमा उसलाई पछुतो हुन्छ भनेर किन उसले सोचेन? हे भगवान, राज र जुनेलाई एक हुने वातावरण बनाइदेऊ।
राज, तिमीले यति ठुलो निर्णय किन लियौ? भन राज, किन काजीको छोरीसँग बिहे गर्न लाग्यौ? बिर्स्यौ तिमीले खाएको कसम? हामी एक हुनका लागि दुनियाँसँग लड्न तयार हुने मान्छे आज कसरी परिवर्तन भयो? भन न राज, तिमीले जवाफ नदिई जान पाउँदैनौ। भन राज, आखिर यो सब के का लागि गर्दैछौ? घर जग्गा बचाउन हाम्रो मायाको तिलाञ्जली दिन्छौ? अह राज, तिमीले मलाई छोड्न पाउँदैनौ। हामीले देखेका सपना चकनाचुर पार्न पाउँदैनौ।
पारे मैले चकनाचुर। ल भन, के गर्छेस्? हो, मैले पार्वतीसँग बिहे गर्ने निर्णय गरेँ। पार्वतीले मलाई चोखो माया गर्छे, उसको मायाको कदर त गर्नु पर्यो नि मैले। अहिले जुन सङ्कट हाम्रो घरमा आइरहेको छ नि, त्यो सङ्कटबाट पार्वतीले मुक्त गराउँछ। अब माया गरेपछि अर्काको दुःखमा साथ दिन सक्ने त हुनु पर्यो नि। अब तँसँग मैले बिहे गरेँ भने मैले बदनामी, दुःख, पीडा बाहेक अरू के पाउँछु र ल भन त? फेरि समाजको टर्चर अलग सहनुपर्छ, आफन्तसँगको सम्बन्ध बिग्रिन्छ। तँलाई भित्र्याउँछु भन्दा बाले गाउँ छोडेर गए। जुन दिनदेखि तँसँग सम्बन्ध जोडियो त्यो दिनदेखि मैले कहिले चाहिँ जीवनमा सुख पाएको छु? कुनै दिन राम्रो भएको छ मलाई? तँसँग जोडिनु भनेको आफ्नो जीवनमा दुःखको पहाड ल्याउनु हो। त्यही भएर म तँसँग टाढा हुन खोजेको। अबदेखि तेरो बाटो अलग, मेरो बाटो अलग।
कसरी बाटो अलग बनाउन पाउँछौ तिमीले? यत्तिका समयसम्म मलाई किन मायाको नाटक गरेर राख्यौ? जवाफ देऊ।
मैले मायाको नाटक गरेको छैन। यदि तँलाई नाटक लाग्छ भने मेरो भन्नु केही पनि छैन।
तिमी कस्तो रहेछौ भने बल्ल थाहा पाए। तिमी सम्पत्तिमा बिक्यो होइन? तिमीले सम्पत्ति भेटेपछि मलाई लत्यायो। घटिया रहेछौ तिमी। राज, तिमी सम्पत्ति पायो भने आफ्नो घर परिवार सबै बेच्न तयार हुने रहेछौ।
अब एक शब्द पनि नबोल, आफ्नो बाटो लाग्छ। हो, म बिहे गर्दैछु। यदि तँलाई पनि कसैले तेरो दुःख देखेर अपनाउँछ भने त पनि बिहे गर, जा।
राज, तैँले बिहे गर्न सक्छ भने म पनि गर्न सक्छु। जुन दिन तँ बिहे गर्छस् त्यो दिन म पनि बिहे गरेर देखाउँछु। जा जा जा, पैसामा बिक। म आजै गएर आमासँग बिहेको कुरा गर्छु।
वाउ, कहानी त बब्बाल भएछ, अब मजा आउने भयो।
माफी माग्न आएपछि माफी दिनु पर्दैन?
मैले जे गरेँ एकदमै ठिक गरेँ। यिनीहरूलाई त यस्तै व्यवहार गर्नुपर्छ। अब तपाईँ पनि यिनीहरूको चिन्ता गर्न छोडिदिनुहोस् आमा।
तर बाबु।
भयो आमा, अब म यिनीहरूको बारेमा एक शब्द पनि सुन्न सक्दिनँ।
आन्टी नमस्ते।
नमस्ते गोपी, आज के भन्न आइस हाम्रो घरमा?
राज दाइ कहाँ हुनुहुन्छ? म राज दाईलाई भेट्न आएको।
ए राज त घरमा छैन त बाबु, के काम थियो र?
राज दाईलाई नै भेट्नु पर्ने थियो।
मलाई भन्न नहुने, के काम हो र राजसँग त्यस्तो?
दाईलाई नै भेटेर भन्छु नि आन्टी।
ल ल। ए गोपी, अहिले कस्तो छ आमालाई?
अहिले ठिक ठिकै हुनुहुन्छ, बिरामी बिरामी परिरहनुहुन्छ अहिले पनि।
के अहिले पनि के भएको छ?
आमालाई गाह्रो भयो, त्यही भएर राज दाईलाई अस्पतालसम्म लैजानलाई सहयोग गर्नुहुन्छ कि भनेर आएको म त।
ए हो र, भन्नुपर्छ नि यस्तो कुरा त। पख म जान्छु।
हुन्छ आन्टी।
ल हिँड हिँड, ल हिँड।
नमस्ते म्याम।
नमस्ते। के छ राज?
ठिकै छ म्याम।
कहाँ गएर आएको?
त्यहाँ पर हरिलाल काकाको घरसम्म पुगेर आएको।
ए, अनि बाको खबर के आएको छ कि छैन?
अह, आएन म्याम, अब आउँछ भन्ने आश पनि छैन।
तनाव भयो है? किन रविजीले त्यस्तो गरे होला, अचम्म लाग्छ।
तनाव लिएर पनि के गर्नु म्याम, जुन दिन बाला हाम्रो याद आउँछ त्यही दिन फर्केर आउनुहुन्छ।
छोराको बिहे गर्ने बेला बा नै गायब भयो।
अब बा नआए पनि मैले बिहे गर्ने भएँ।
ए, बिहे गर्ने भयो? ल, राम्रो कुरा सुनायो। अब तिमी र जुने एक हुने भयो होइन त? मलाई यही दिनको प्रतीक्षा थियो राज।
जुने र म एक हुन लागेको होइन म्याम।
होइन रे, बिहे गर्ने भनेको होइन?
हो, तर जुनेसँग होइन,
के भनेको राज तिमीले? जुनेसँग नभई कोसँग बिहे गर्न लागेको त?
काजीकी छोरी पार्वतीसँग।
के भन्दैछौ तिमी? जुनेलाई धोका दिएर पार्वतीसँग कसरी बिहे गर्न सक्छ?
समयको चक्रसँगै यस्तो अवस्था आयो। अब मसँग पार्वतीसँग बिहे गर्नु बाहेक अरू कुनै विकल्प पनि छैन।
राज, तिमीले जुनेलाई गरेको चोखो प्रेम मर्न हुँदैन। तिमीले समाजमा एउटा उदाहरण बन्ने काम गर्दै थियौ, कसरी पछि हट्न सक्छौ?
समाजको बारेमा सोचेर के गर्नु म्याम, जबकि घर परिवार नै नहुने भइसकेपछि। जुनेसँग बिहे गर्दा एक्लो भएर बाँच्नुपर्ने देखेँ, फेरि अनेकौँ समस्याहरू आउने देखेपछि मैले पार्वतीसँग बिहे गर्न लागेको हो।
तिमीबाट मलाई यो आश थिएन राज। समाज परिवर्तन गर्छु भने राजले कसरी यस्तो सोच्न सक्छ?
मैले यस्तो गर्छु भनेर मलाई पनि थाहा थिएन। अब त मैले निर्णय गरिसकेँ, पछि हट्ने त कुरै आउँदैन।
राज, जुनेसँग छुटेर अर्कोसँग जिन्दगी बिताउन सक्छौ?
सक्नु पर्यो। पार्वतीले पनि मलाई धेरै माया गर्छ, मेरै लागि भनेर ऊ सहरदेखि गाउँसम्म आई। यदि मैले जुनेसँग बिहे गरेँ भने पार्वतीको मायाको पनि त अपमान हुन्छ। त्यही भएर मैले धेरै सोचेर यो निर्णय गरेको हो।
चोखो माया यति कमजोर होला जस्तो लागेको थिएन, तर साह्रै कमजोर रहेछ तिमीहरूको माया।
ठिकै छ म्याम, जुनेले आफ्नो जातको केटासँग बिहे गर्छ, म आफ्नो जातकोसँग। हामी एकअर्का बिना पनि खुसी हुन्छ।
खोइ कस्तो खुसी रोज्दैछ तिमी। यतिको वर्षको प्रेम बिर्सेर कसरी कोही मान्छे खुसी हुन सक्छ?
म हुन्छु खुसी। अब जुनेसँगको मेरो माया प्रेमको अध्याय यहीँ समाप्त हुन्छ अनि पार्वतीसँगको सुरु हुन्छ। ल म्याम, बिहेको तयारी गर्नु छ, जान्छु अहिले। बिहेमा चाहिँ अवश्य आउनुहोला। नमस्कार।
यो केटा कसरी परिवर्तन भयो होला?
यसको पीडाले मलाई धेरै अशान्ति भयो। अब आजबाट मेरो घरमा शान्ति नै शान्ति हुन्छ। भवानी, तँलाई धेरै गाह्रो भयो है। आज तँलाई मैले सधैँको लागि निको हुने औषधि ल्याइदिएको छु।
ए हो र, औषधि खाए सधैँको लागि बिसो हुन्छ?
तँलाई धेरै गाह्रो भएको देख्न नसकेर बिसेकोले औषधि खोजेर ल्याइदिएको। यी लाखा,
कति खाने हजुर?
जति धेरै खायो त्यति छिटो निको हुन्छ।
त्यसो भए त म सबै खाइदिन्छु।
किन टोलाउनु भएको हजुर? के ल्याउनु भएको थियो? पोख्यो त।
ठिक्क मेरो प्लान त चौपटै भयो।
के भयो हजुर?
केही नै होइन, केही होइन।
त्यो के ल्याउनु भएको थियो र?
तेरो लागि औषधि ल्याएको थिएँ।
ला हो र, पोख्यो त। कहाँबाट पैसा खोजेर ल्याउनु भएको थियो क्यारे, नाश भयो त।
ल ल फेरि ल्याइदिउँला नाति। तेरो लागि यो राम्रो औषधि थियो, फेरि अर्को पटक ल्याइदिउँला।
बिचरा बुढाले माया गरेर औषध ल्याइदिनु भएको थियो, बिसो हुन्छ कि भनेर सबै पोख्यो, नाश भयो।
राज, तिमीले यति ठुलो निर्णय किन लियौ? भन राज, किन काजीको छोरीसँग बिहे गर्न लाग्यौ? बिर्स्यौ तिमीले खाएको कसम? हामी एक हुनका लागि दुनियाँसँग लड्न तयार हुने मान्छे आज कसरी परिवर्तन भयो? भन न राज। तिमीले जवाफ नदिई जान पाउँदैनौ। भन राज, आखिर यो सब के का लागि गर्दैछौ? घर जग्गा बचाउन हाम्रो मायाको तिलाञ्जली दिन्छौ? अह राज, तिमीले मलाई छोड्न पाउँदैनौ। हामीले देखेका सपना चकनाचुर पार्न पाउँदैनौ।
पारे मैले चकनाचुर। ल भन, के गर्छेस्? हो, मैले पार्वतीसँग बिहे गर्ने निर्णय गरेँ। पार्वतीले मलाई चोखो माया गर्छे, उसको मायाको कदर त गर्नु पर्यो नि मैले। अहिले जुन सङ्कट हाम्रो घरमा आइरहेको छ नि, त्यो सङ्कटबाट पार्वतीले मुक्त गराउँछ। अब माया गरेपछि अर्काको दुःखमा साथ दिन सक्ने त हुनु पर्यो नि।
अब तँसँग मैले बिहे गरेँ भने मैले बदनामी, दुःख, पीडा बाहेक अरू के पाउँछु र ल भन त? फेरि समाजको टचर अलग सहनुपर्छ, आफन्तसँगको सम्बन्ध बिग्रिन्छ। तँलाई भित्र्याउँछु भन्दा बाले गाउँ छोडेर गए। जुन दिनदेखि तँसँग सम्बन्ध जोडियो त्यो दिनदेखि मैले कहिले चाहिँ जीवनमा सुख पाएको छु? कुनै दिन राम्रो भएको छ मलाई? तँसँग जोडिनु भनेको आफ्नो जीवनमा दुःखको पहाड ल्याउनु हो। त्यही भएर म तँसँग टाढा हुन खोजेको। अबदेखि तेरो बाटो अलग, मेरो बाटो अलग।
जुने, जुने, के भयो? छोरी यता के भयो? के भयो भन त? के भयो भन्न?
आमा, अब म बिहे गर्छु। हो आमा, अब म बिहे गर्छु। मैले निर्णय गरेँ। यदि राज अरूसँग बिहे गर्छ भने म पनि गर्न सक्छु।
के भनेकी छोरी? राज बाहेक अरूसँग बिहे गरेर त खुसी हुन सक्छेस्?
राज अरूसँग बिहे गरेर खुसी हुन्छ भने म किन सक्दिनँ? म पनि खुसी हुन्छु। जुन दिन राजको बिहे हुन्छ त्यही दिन म पनि बिहे गर्छु।
राज यही हप्ता बिहे गर्दैछ, यति छिटो को केटासँग बिहे गर्छेस्?
तपाईँ चिन्ता नगर्नुहोस् आमा, केटा पनि मै खोज्छु अनि बिहे पनि त्यही दिन गर्छु। तपाईँ मात्र साधारण तयारी गर्नुहोस्।
के भने कि को खोज्छेस् त आफै?
चिन्ता नगर्नुहोस् आमा, म त्यति हेर्नै नहुने पनि छैन। खोज्छु र राजलाई देखाउँछु पनि, देखाउँछु तँ बिना म पनि खुसी हुन्छु भनेर।
किन यस्तो मोड आयो? कसरी यस्तो भयो? राज र तेरो बिहे गरिदिने भनेर यति धेरै सोचियो, तर अहिले यस्तो मोड आयो।
आमा, जस्तो मोड आउँछ त्यतै मोडिनु पर्ने रहेछ। अब तपाईँ मेरो चिन्ता नलिनुहोस्, मैले आफूले आफूलाई सम्हालिसकेँ।
के सोचेको थिएँ, के भयो? अब राज र जुने एक नहुने नै भए।
आमा, आमा, कहाँ जानुभएछ?
कसरी बाटो अलग बनाउन पाउँछौ तिमीले? यत्तिका समयसम्म मलाई किन मायाको नाटक गरेर राख्यौ? जवाफ देऊ।
मैले मायाको नाटक गरेको छैन। यदि तँलाई नाटक लाग्छ भने मेरो भन्नु केही पनि छैन।
तिमी कस्तो रहेछौ भने बल्ल थाहा पाए। तिमी सम्पत्तिमा बिक्यो होइन? तिमीले सम्पत्ति भेटेपछि मलाई लत्यायो, घटिया रहेछौ तिमी। राज, तिमी सम्पत्ति पायो भने आफ्नो घर परिवार सबै बेच्न तयार हुने रहेछौ।
अब एक शब्द पनि नबोल, आफ्नो बाटो लाग्छ। हो, म बिहे गर्दैछु। यदि तँलाई पनि कसैले तेरो दुःख देखेर अपनाउँछ भने तँ पनि बिहे गर, जा।
राज, तैँले बिहे गर्न सक्छ भने म पनि गर्न सक्छु।
जुन दिन तँ बिहे गर्छस् त्यो दिन म पनि बिहे गरेर देखाउँछु। जा जा जा, पैसामा बिक।
म जे गर्दैछु ठिक गर्दैछु। मलाई थाहा छ यसको परिणाम राम्रो हुँदैन भनेर, तर पनि म यही बाटो रोज्दैछु। अब जसरी हुन्छ यो काम सक्नु छ, त्यसपछि जे हुन्छ त्यही बेला हेरौँला। तर म अब अगाडि बढ्नै पर्छ। आमा चाहिँ कहाँ जानुभएछ?
तिमीहरूलाई म अलग्गै पार्टिदिन्छु, चिन्ता नगर न। पार्वतीले बोलेपछि पुरा गर्छे। ए ल, तिमीहरूसँग म पछि कुरा गर्छु ल। दाइ त आइपुगिस्? तँलाई म एउटा खुसीको कुरा सुनाउँछु।
तँलाई पनि एउटा खुसीको कुरा सुनाउनु छ।
ल कस्तो अचम्म, आज दाजुबहिनीसँगै खुसीको कुरा रहेछ। ल भन्न त, के हो तेरो खुसीको कुरा?
अघि म बाटोमा आउँदाखेरि राज र जुनेलाई देखेको थिएँ। राजले जुनेलाई आफ्नो जिन्दगीबाट निकालेछ।
पारे मैले चकनाचुर। ल भन, के गर्छेस्? हो, मैले पार्वतीसँग बिहे गर्ने निर्णय गरेँ। पार्वतीले मलाई चोखो माया गर्छे, उसको मायाको कदर त गर्नु पर्यो नि मैले। अहिले जुन सङ्कट हाम्रो घरमा आइरहेको छ नि, त्यो सङ्कटबाट पार्वतीले मुक्त गराउँछ। अब माया गरेपछि अर्काको दुःखमा साथ दिन सक्ने त हुनु पर्यो नि। अब तँसँग मैले बिहे गरेँ भने मैले बदनामी, दुःख, पीडा बाहेक अरू के पाउँछु र ल भन त? फेरि समाजको टर्चर अलग सहनुपर्छ, आफन्तसँगको सम्बन्ध बिग्रिन्छ। तँलाई भित्र्याउँछु भन्दा बाले गाउँ छोडेर गए। जुन दिनदेखि तँसँग सम्बन्ध जोडियो त्यो दिनदेखि मैले कहिले चाहिँ जीवनमा सुख पाएको छु? कुनै दिन राम्रो भएको छ मलाई? तँसँग जोडिनु भनेको आफ्नो जीवनमा दुःखको पहाड ल्याउनु हो। त्यही भएर म तँसँग टाढा हुन खोजेको। अबदेखि तेरो बाटो अलग, मेरो बाटो अलग।
कसरी बाटो अलग बनाउन पाउँछौ तिमीले? यत्तिका समयसम्म मलाई किन मायाको नाटक गरेर राख्यौ? जवाफ देऊ।
मैले मायाको नाटक गरेको छैन। यदि तँलाई नाटक लाग्छ भने मेरो भन्नु केही पनि छैन।
तिमी कस्तो रहेछौ भने बल्ल थाहा पाए। तिमी सम्पत्तिमा बिक्यो होइन? तिमीले सम्पत्ति भेटेपछि मलाई लत्यायो। घटिया रहेछौ तिमी। राज, तिमी सम्पत्ति पायो भने आफ्नो घर परिवार सबै बेच्न तयार हुने रहेछौ।
अब एक शब्द पनि नबोल, आफ्नो बाटो लाग्छ। हो, म बिहे गर्दैछु। यदि तँलाई पनि कसैले तेरो दुःख देखेर अपनाउँछ भने तँ पनि बिहे गर, जा।
राज, तैँले बिहे गर्न सक्छ भने म पनि गर्न सक्छु। जुन दिन तँ बिहे गर्छस् त्यो दिन म पनि बिहे गरेर देखाउँछु। जा जा जा, पैसामा बिक। म आजै गएर आमासँग बिहेको कुरा गर्छु।
वाउ, राजले जुनेलाई मन मुटुबाट निकालेपछि राज त पुरै मेरो हुने भयो।
तर त्यसले तँलाई स्वीकार्छ होला र?
दाई स्वीकार्छ होला होइन, स्वीकारिसक्यो। मसँग बिहे गर्नु भनेर बाबालाई बिहेको तयारी गर्नु भनेछ।
हो र पार्वती, यो त अचम्म भयो त। जुनेलाई ज्यान गए पनि छोड्न नमानी राजले कसरी मानेछ?
दाई हाम्रो योजना सफल भएको हो। राजले बाउले सम्पत्ति लगेपछि घरबार विहीन हुन्छ भनेर यो निर्णय गरेको होला। तर राम्रो भयो, मैले मेरो रोजाइ पाउने भए।
अब जुनेले पनि राजलाई बिर्सेर अर्को केटासँग बिहे गर्छु भनेकी छे। दुवैजनाले बिहे गरेपछि राजलाई पनि तसँग जिन्दगी बिताउन सजिलो हुन्छ।
हो नि दाइ, जे जे भइरहेछ सबै हाम्रै इसारामा भइरहेछ। अब त बिहेको तयारी गर्नुपर्छ।
आमा, किन बाहिर बसिरहनु भएको? के भयो?
के हुनु छोरा, जुनेको चिन्ता लागिरहेछ। के सोच्यौ के हुन्छ,
अब चिन्ता लिएर मात्र के गर्नु आमा? राज र जुनेको यो झगडा मिल्छ होला। पहिला पनि त यस्तै समस्या आएको थियो, त्यो समस्यासँग जुधेर पनि त मिलेका थिए।
तर पहिलेभन्दा धेरै फरक छ अहिलेको अवस्था। अहिले यो अवस्थामा उनीहरू एक हुने सम्भावनै देख्दिनँ।
जन्म, मृत्यु, विवाह भाग्यमै लेखेर आएको हुन्छ भन्छन्। अनि के भन्छ जुने चाहिँ?
यता जुने फेरि राजको जुन दिन बिहे हुन्छ त्यही दिन बिहे गर्छु भनेर तात्तेकी छे।
ल फेरि यसलाई के भूत चढ्यो?
राजले उसलाई बाटोमा भेट्दा अपमान गरेछ, त्यही भएर राजले अर्को केटीसँग बिहे गर्नुहुन्छ भने मैले किन गर्न सक्दिनँ भन्छे। केटा पनि आफै खोज्छ अरे।
कहाँ छ त्यो?
भित्र खाना बनाउँदैछ।
म सम्झाउँछु त्यसलाई।
आफ्नो जिद्दीबाट बाहिर आए पो सम्झाउनु।
जुने, के बाँकी त? तैँले बिहे गर्ने रे?
हो दाइ, अब म बिहे गर्छु।
अनि राज?
भयो दाइ, अब राजको नामै नले। उसले मलाई लत्याएर अर्को बिहे गर्छ भने म चाहिँ रोएर बस्नु? होइन दाइ, उसले बिहे गर्छ भने म पनि गर्छु। अझ त्यही दिन गर्छु जुन दिन राजको बिहे हुन्छ।
यो कस्तो पागलपन हो बहिनी?
पागलपन होइन दाइ, राजले मलाई जस्तो व्यवहार गर्यो त्यसको जवाफ हो। राजलाई लाग्यो होला म कमजोर बन्छु, रुन्छु, कराउँछु, उसँग मायाको भिख माग्छु भनेर। तर होइन दाइ, अब म कसैलाई केही भन्दिनँ। राजले सायद जातको कारण समाजमा सजिलै बाँच्न सक्दैन भनेर यो निर्णय लिएको होला। अब म पनि आफ्नै जातको केटा खोजेर बिहे गर्छु। ऊ उसकै जातको केटीसँग बिहे गरोस्,
राजले जातपातमा कहिल्यै विभेद गरेन। अरूले जातको विषयमा बोल्दा त उसलाई राम्रो लाग्दैन थियो। उसले कसरी यस्तो गर्न सक्छ?
नत्र मलाई किन त्यस्तो व्यवहार गर्यो? अनि हाम्रो त्यत्रो वर्षसम्मको प्रेम कसरी बिर्स्यो?
जुने, अहिलेको समस्याको कारण यस्तो अवस्था आएको हो कि? घरबार बचाउन यस्तो गरे हो कि? फेरि हामीलाई पनि घरबारविहीन हुनबाट बचाउन यस्तो गरेको हुनसक्छ।
समस्यासँग मिलेर लडौला भनेर मैले धेरैचोटि भने, तर उसले मलाई नबुझी एक्कासी यस्तो निर्णय लिएछ। ठिकै छ दाइ, अब म राजको बारेमा केही कुरा सुन्न चाहन्न। बरु अब बिहेको तयारीतिर लाग।
जुने, मलाई थाहा छ त मुटुमाथि ढुङ्गा राखेर बोल्दैछिस्, त कठोर किन बन्दैछिस् त्यो त मलाई थाहा भएन, तर तँलाई राजलाई बिर्सिन धेरै गाह्रो हुन्छ।
आमा, कहाँ जानुभएको थियो? फोन पनि लानुभएको रहन्छ। कति फोन गरेँ मैले तपाईँलाई।
हेर्न, हतारै हतारमा फोन लानै बिर्सेछु। तँ चाहिँ कति बेला आएको नि?
म दिउँसै आएको, तपाईँलाई घरमा देखिनँ, फोन गर्दा फोन पनि लागेन।
बिस्तारै आइहाल्नुहुन्छ होला नि भनेर अहिले चाहिँ खाना पकाउनु लाग्यो। कहाँ जानुभएको थियो तपाईँ? ढिला गर्नुभयो आउन।
म त्यो गोपीको घरमा गएको थिएँ। उसको आमा धेरै बिरामी हुनुहुँदो रहेछ। त्यहाँबाट स्वास्थ्य चौकी लिएर गएँ, फर्केर आउँदा ढिला भयो।
ए, के भएछ गोपीको आमालाई? बिरामी त पहिलेदेखि नै हुनुहुन्थ्यो क्यारे?
धेरै कमजोर भएकी रहेछन्। जचाएर भिटामिन औषधि दिएको छ, बिस्तारै ठिक हुन्छ भनेको छ।
बिचरा गाह्रो छ त्यो गोपीलाई पनि, आमा छोरा मात्रै छन्।
त्यही त।
ल आमा, अब चाहिँ बिहेको तयारी फटाफट गर्नुपर्छ, बिहेको दिन आइसक्यो। अब बिहेको दिन आउन लाग्यो। अब यो बिहेपछि मेरो भविष्य के हुन्छ केही थाहा छैन। मैले लिएको निर्णयले कस्तो रूप लिने हो केही थाहा छैन।
थाहा त मलाई पनि छैन। आमा र दाइलाई बिहे गर्छु त भने, तर अब कसरी अगाडि बढौँ? के साँच्चै मैले यस्तो गर्न लागेर सही गरेँ त?
सही गलत मलाई थाहा छैन। मैले जे गरेँ राजलाई पाउनको लागि गरेँ। आफूले माया गरेको मान्छे पाउन त यति त गर्नै पर्छ। माया र युद्धमा सबै कुरा जायज हुन्छ भन्छन्। जे होस् मेरो इच्छा चाहना पुरा हुने भयो।
पुरा होस् या अधुरो, अब मैले धेरै सोच्नुहुन्न। जे गर्न लाग्दैछु त्यसको लागि अगाडि बढ्नुपर्छ। जे हुन्छ भएरै छोड्छ। भाग्यभन्दा धेरै त पक्कै पाइन्न। माया पाउनु गुमाउनु सबै भाग्यकै खेल हो।
पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। एउटै मान्छेलाई दुईजना माया गर्ने भएपछि एउटाले त गुमाउनै पर्छ। गुमाए भनेर चिन्ता लिनुभन्दा भाग्य नै यस्तै रहेछ भनेर चित्त बुझाउनुपर्छ। गुमाए भनेर अफसोस गरेर बस्नु बेकार हो।
यो पार्वतीले गुमाउने त चान्स नै छैन। पार्वतीले जे चाहन्छ त्यो पुरा गरेरै छोड्छ, चाहे दुनियाँ नै उथलपुथल किन नहोस्। एकचोटि राजलाई फोन गर्नु पर्यो।
हेलो
राज, के गर्दैछौ?
अब सुत्न लागेको।
मलाई त निन्द्रै नलागेर यत्तिकै सोफामा बसिरहेको छु। कहिले तिम्रो हुने भनेर मनमा कुरा खेलिरहेको छ।
अब धेरै दिन छैन, 2 दिनमा त तिमी हाम्रो घरमा आइहाल्छौ नि।
अझै पनि कता कता सपना जस्तै लागिरहेको छ राज।
सपना होइन पार्वती, विपनै हो। अब बिहे हुन्छ, बिहेको तयारी गर्नतिर लाग्यो।
तयारी त भइसक्यो भन्दा पनि हुन्छ। मलाई त धुमधामसँग बिहे गर्न मन थियो, तर तिमीले साधारण तरिकाले बिहे गरौँ भनेछौ।
ठुलो तामझामले बिहे गरेर के गर्नु पार्वती? बिहे तिमीले र मैले गर्ने हो। ठुलो तामझामले बिहे गरे पनि तिमी र म एक हुने, साधारण तरिकाले गरे पनि तिमी र म एक हुने त हो नि, होइन र?
ठिकै छ, तिम्रो यो विचारलाई म कसरी नमानौँ?
ल पार्वती, अहिले म सुत्छु, भोलि उठेर धेरै काम गर्न बाँकी छ।
ल ल सुत, निन्द्रा पुर्याउ, फेरि निन्द्रा पुगेन भने बिरामी परिन्छ।
ल बाई।
आइल। ठिकै छ, अब त जिन्दगीभरि मेरो अघि पछि नचाउँछु। उठ भने उठ, बस भने बस बनाउँछु।